नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई धनु राशिका साथीका लागि यो 2081 सालको फागुन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले प्रस्तुत गर्ने राशिफलमा के के कुरा हुन्छन्, यसको आधिकारिक पक्ष कस्तो हो, तपाईले यसलाई कसरी प्रयोग गर्ने, यसको सम्पूर्ण सविस्तार कुराकानी हामीले मेष राशिमा राखिसकेका छौँ। अब हामी फटाफट कुराकानीलाई अगाडि बढाउँछौँ। फागुन महिनालाई 11औं महिना भन्छौँ हामी। 11 को अङ्कमा सूर्य ग्रह रहने भएका कारणले गर्दा यसलाई 11औं महिना भनिएको हो, अथवा कुम्भ राशिमा सूर्य ग्रह रहने भएका कारणले गर्दा तपाईका लागि सूर्य ग्रह 11 को अङ्कमा रहँदाखेरि पराक्रम भन्ने कोठामा बस्छन्। यसलाई पराक्रम भन्ने कोठा हो। यो सूर्य ग्रह यसरी पराक्रममा बसेपछि 11 को अङ्कमा शनिको घरमा बसेपछि के हुन्छ भनेर शास्त्रले कसरी बताएको छ भने सुखम श्री प्राप्ति भनेको छ। सुख त हामीले शब्द बुझ्यौं, स्त्री मान, श्री सम्पत्ति, श्री मति, श्री यश, कीर्ति प्राप्त हुन्छ भन्ने कुराकानी गर्यो। सूर्य ग्रहले यो दिएपछि कहाँ कहाँबाट प्राप्त हुन्छ भन्ने बुझ्नुपर्ने हुन्छ। सूर्य ग्रह भनेको आगोको लप्का, आगो बालेर गरिने काम जति सबै काममा तपाईलाई सुख पनि प्राप्त हुन्छ, श्री पनि प्राप्त हुन्छ। रुपैयाँ पैसा मान सम्मानदेखि लिएर श्रीमान श्रीमतीसँग जोडिएर सबै कुरा प्राप्त हुन्छ भने सूर्य भनेको बुवाको कारक ग्रह हो। बुवाको कारक ग्रह भएपछि बुवाका माध्यमबाट, बुवाका परामर्शबाट, बुवाका आशीर्वादबाट, बुवाको सल्लाह सुझाव जेबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो लिने कुरामा नचुक्नु होला बुवासँग। अर्को, यो सूर्य ग्रह चाहिँ वैदेशिक रोजगारीको कारक ग्रह हो। विदेश यात्राबाट यो सुख प्राप्त हुन्छ, श्री प्राप्त हुन्छ। विदेशमा हुनुहुन्छ, विदेशबाट अर्को देश जान खोज्दै हुनुहुन्छ, त्यहीँ काम गर्नुहुन्छ, सबै कुरामा यो सुख र श्री प्राप्त हुन्छ भनेर बताउँछ। फेरि सूर्य ग्रह चाहिँ जागिरसँग जोडिएको हो। सबै किसिमको जागिर, तपाईँ सरकारीमा हुनुहुन्छ, प्राइभेटमा हुनुहुन्छ, जागिरसँग जोडिएको सबै कुरामा सुख हुन्छ, श्री प्राप्त हुन्छ भन्छ। अनि अर्को कुराकानी रहन्छ, यो कोठा आफैमा दाजुभाइ दिदीबहिनीको कोठा भएका कारणले गर्दा यो दाजुभाइ दिदीबहिनीका माध्यमबाट पनि प्राप्त हुन्छ भनेर बताउँछ। यो कुरा रह्यो यहाँ बसेर सूर्य ग्रहले दिने सुख श्री प्राप्ति भन्ने किसिमको कुराकानी। अब यो कोठामा बसेका कारणले गर्दा तपाईँलाई रुचि जाग्छ, कुनै काममा रुचि जाग्छ, यो काम गरौँ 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 गरौँ, यो गर्नुपर्छ, गर्दा राम्रो हुन्छ भन्ने एक किसिमको रुचि जाग्छ, अठोट हुन्छ। म यो कामलाई यति महिनामा यति वर्षमा यहाँनिर पुर्याउँछु, यसरी काम गर्छु भन्ने एक किसिमको दिमागमा रोड म्याप आउँछ, अठोट जाग्छ। तपाईँको आफ्नो कुनै काम होला। अनि बुवाको रोग विषेक भएको तपाईँले महसुस गर्न सक्नुहुन्छ। पहिला रोग अलिकति धेरै थियो, अलिकति कम भयो भनेर आफैले महसुस गर्न सक्नुहुन्छ। उद्योग धन्दामा लगानी गर्न, उद्योग धन्दा सञ्चालन गर्न, अहिले गरिरहेको उद्योग धन्दालाई मोडिफाई गर्न, केही गर्न तपाईँलाई मन लाग्छ। यसो गर्नु पर्यो, यसो गरेर काम गर्दा राम्रो हुन्छ भनेर दिमागमा एक किसिमको तरङ्ग दिन्छ। कोही बेलामा यसो बसिरहेको बेलामा दिमागमा आउँछ क्या कुराहरू, त्यो कुराहरू ग्रहले पठाएको हुन्छ होइन। कोही बेलामा होइन नगरौँ, होस् नगर्दा पनि हुन्छ, होस् छोडिदियो त्यसलाई, आउँछ। त्यो पनि ग्रहले पठाएको हो। ग्रहले आएर तपाईँलाई यो काम गर गर गरेनस् भने तँलाई थुन्छु बाँध्छु भन्दैन, अथवा यो काम नगर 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 भनेर च्याप्पा समातेर उता लगाएर थुन्दैन। तर तपाईँलाई मनमा जाग्छ कि गरौँ कि नगरौँ, गरौँ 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 जस्तो लाग्ने अथवा होइन होस् नगरौँ, यति लाग्ने मात्रै हो ग्रहको। यही हो ग्रहको खेल। यसैले गर्छ संसारमा सबै कुरा, ब्याङ्क लुट्नेदेखि लिएर होइन ठुल्ठुला राम्रा काम गर्नेदेखि लिएर ठुल्ठुला नराम्रा काम पनि यही ग्रहले गरौँ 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 लागेर त गरेको हो। अथवा होइन नगरौँ, यो राम्रो काम होइन, यो राम्रो राम्रो काम मात्रै गर्नुपर्छ, त्यही ग्रहले त गराउँछ मनमा, पहिला मनमा दिमागमा गराउँछ, अनि योजना बनाउँछ, अनि अगाडि बढ्छ। त्यस्तै सूर्य ग्रहले तपाईँलाई यो महिनामा नयाँ नयाँ काम, नयाँ नयाँ उद्योग धन्दा गर्न उत्प्रेरणा दिन्छ, गरौँ गरौँ जस्तो लाग्ने बनाउँछ। औषधिको ज्ञान तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। कुनै औषधिको ज्ञान छ तपाईँलाई, सिक्नु भएको छ, घरेलु औषधि होइन, आयुर्वेदिक औषधि, योगशास्त्रको औषधि, यो गर भने यो हुन्छ अरे होइन, सुगर यसरी कन्ट्रोल हुन्छ, प्रेसर यसरी कन्ट्रोल हुन्छ, हुन्छ नि, यस्ता किसिमका औषधिको ज्ञानको प्रयोग गर्न मन लाग्छ। आयुर्वेदिक उपचार पद्धति, प्राकृतिक चिकित्सा पद्धति अथवा घरेलु उपचार पद्धति प्रयोग गर्न मन लाग्छ। त्यसले सूर्य ग्रहले दिएको भएका कारणले गर्दा राम्रो नतिजा ल्याउँछ, नतिजा पनि राम्रो ल्याउँछ। अनि सँगसँगै कामदारहरूसँग तपाईँको राम्रो हुन्छ। तपाईँले केही काम गर्नुपर्छ, सबै एक्लै त गरेर हुँदैन, कहिलेकाहीँ धेरै काम छ भने धेरै मान्छे कामदार लगाउनु, कर्मचारी लगाउनु गर्नुपर्ने होला। त्यस्तो अवस्थामा चाहिँ कामदारहरूसँग राम्रो भएर कामदारले पनि राम्रो तरिकाले काम गरेर तपाईँको कामलाई पूर्णता दिन खोज्छन्। बाहुबल बढेको महसुस हुन्छ। अलिक दह्रो भयो कि क्या हो जस्तो लाग्छ। पहिला पहिला भन्दा अलिकति आफैलाई केही सामान उठाउँदा ओर्दा हिँड्दा ओर्दा अलिक दह्रो भए जस्तो, बाहुबल बढे जस्तो महसुस हुन्छ। अल्छीपन जान्छ। पहिला पहिला अल्छी अल्छी लागे पनि अहिले त्यति अल्छी लाग्दैन। यो महिनामा धैर्यताको मात्रा बढ्छ। बिस्तारै आरामले ढुक्कले गर्नुपर्छ, हुन्छ, काम बन्छ, आत्तिनु हुँदैन भन्ने खालको एक किसिमको मानसिकता आउँछ। प्राथमिक शिक्षामा तपाईँको सुरुवात हुन्छ। कुनै पनि चिज तपाईँलाई सिक्न मन लागेको छ, कम्प्युटर सिक्न मन लागेको छ, ज्योतिष सिक्न मन लागेको छ, कर्मकाण्ड सिक्न मन लागेको छ, वा केही प्लम्बिङ सिक्न मन लागेको छ, वायरिङ सिक्न मन लागेको छ, हुन्छ नि, सुरुवातको पढाइ तपाईँको सुरुवात यो महिनामा गर्नुभयो भने राम्रो हुन्छ। तपाईँले कुनै पनि नयाँ किसिमको काम वा पेसा वा तालिम लिन सक्नुहुन्छ। पराक्रम बढेर जान्छ। टाढा टाढा पनि तपाईँको लागि मान्छेले भन्छन्, ओहो त्यो मान्छे त यस्तो छ अरे, उस्तो छ अरे, काम गर्न सक्छ अरे, विद्वान छ अरे, हुन्छ नि, पराक्रम बढेर जान्छ। र सहज दाजुभाइ दिदीबहिनीका माध्यमबाट पनि तपाईँको काम बन्छ। भन्नुहुन्छ मेरो दाजुलाई, मेरो भाइलाई, मेरो दिदीलाई, मेरो बहिनीलाई ल न यसो गरिदिनु पर्यो, अथवा यस्तो छ उस्तो छ, उसको माध्यमबाट केही काम बन्छ अरे। सँगै जाने कि परामर्श लिने कि आशीर्वाद लिने कि, उसले कमसेकम शुभ यात्रा भनोस् न तपाईँ गएको बेलामा, होइन? दिदीबहिनी छन् भने उनले भनुन् न, त्यति भनेपछि तपाईँको राम्रो हुन्छ। यो पनि लिनलाई नचुक्नु होला। प्रवृत्तिगत हिसाबमा पनि तपाईँको कसो कसो प्रवृत्ति सक्रिय आउँछ। पहिला फटाफटा भनेर मान्छेले चिन्थे, ए खराब चरित्रहीन केटी छ भनेर भन्थे भने अहिले त्यो प्रवृत्ति पनि कसो कसो परिवर्तन भएर मान्छेले ठिकै छ, अहिले त सप्रिसकेको छ, अहिले त राम्रो भइसकेको छ त्यो मान्छे, हुन्छ नि, यस किसिमको कुराकानी गर्न थाल्छन्। पछाडि पनि गर्ने हुन्छ नि, मुखुन्जेले त सबैले प्रशंसा गर्छन्, तर तपाईँ हामीलाई हरेक व्यक्तिलाई तपाईँको अनुपस्थितिमा पनि त मान्छेले कुरा त गरिरहेको हुन्छ। त्यस किसिमको अनुपस्थितिको कुरा पनि एउटा राम्रो खालको विज्ञापन, राम्रो खालको प्रमोसन भइरहेको हुन्छ। यो राम्रो किसिमको कुराकानी हो, यो सूर्य ग्रहले दिएको अवस्था हो। अब यहाँनिर कुरा बुझ्नुपर्ने कुरा के छ भने 15 गतेसम्म यही कोठामा बसेर बुध ग्रहले शत्रुतो भयम भन्दैछन्। शत्रुले डर गर्न सक्छन् अरे, शत्रुले कुरा बिगार्न सक्छन् अरे। तपाईँलाई तपाईँका शत्रुहरू जो जो छन् नि, प्रतिस्पर्धीहरू छन् नि, तिनीसँग जोगिनु होला, तिनीहरू केही बिगार्छन् कि भनेर चनाखो रहनु होला। शत्रुको डर हुन्छ अरे। फेरि यसको डर नरहोस् भन्नका लागि प्रकृतिकै सेवा गर्नु होला। बुध भनेको प्रकृति हो। हुर्कने, बढ्ने, फल्ने, उम्रने, हुन्छ नि, खाने चिजहरू, यस्तो चिजहरूको सेवा गर्नुभयो भने त्यो शत्रुले केही गर्न खोज्यो नै भने पनि लागु हुँदैन, उसको काम असफल भइदिन्छ। यसो भएका कारणले गर्दा बुधको त्यो गर्नु अनि बुधको मन्त्र पढ्न पनि सक्नुहुन्छ। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, यो मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। सँगसँगै सूर्यग्रह यहाँ बसे, तर सूर्यग्रहको दृष्टि हुन्छ, हेर्नुहोस्, सप्तमम दृष्टि हुन्छ सबै ग्रहको, पश्यन्ति सप्तमम सर्वे भनेर बताइन्छ। सातौं कोठामा कुनै पनि ग्रह बसेर हेर्दछन्। त्यसो भएपछि सूर्य ग्रहको दृष्टि यहाँनिर पर्छ यो कोठामा, सातौं कोठा यो भाग्यको कोठा हो यो। यहाँ परिसकेपछि सूर्य ग्रहको दुईटा कुरा भएछ यहाँ, एउटा अवस्थितिका आधारमा पनि सूर्य ग्रहकै कोठा हो यो, स्वामित्व ग्रहण पनि सूर्य ग्रहकै कोठा हो। यही कोठामा फेरि सूर्य ग्रहको दृष्टि परेपछि यी सबै कामहरूमा दोहोरो अङ्कमा राम्रो हुने रहेछ। यो सबै कामहरूमा जस्तो तपाईँलाई आदर्श पुरुष, आदर्श महिला, इमान्दार व्यक्तित्व भनेर समाजले चिन्छ, तपाईँलाई चिन्ने मान्छेले त्यसरी हुन्छ। अनि सँगसँगै कुटुम्बेरी साइनोमा पनि राम्रो हुन्छ। विवाहभन्दा पछाडि जोडिएका साइनोहरू, कुटुम्बेरी साइनो, सालो साली, देवर नन्द, आमाजु हुन्छ नि, यस किसिमका शब्दहरू, यस किसिमका कुटुम्बेरी साइनोहरूमा पनि राम्रो सम्बन्ध हुन्छ। अभियानहरू सञ्चालन गर्न सक्नुहुन्छ तपाईँले। कुनै राम्रो अभियान तपाईँको केही छ, वृक्षारोपण गरौँ, अध्ययन गरौँ, होइन होला नि, जङ्क फुड नखाउँ, केही होला नि तपाईँको अभियान। त्यस्ता किसिमका अभियानहरू तपाईँले सञ्चालन गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ र सञ्चालन गरिरहनु भएको छ भने त्यसलाई अझै बढी बढावा दिँदाखेरि ग्रहको फलले गर्दा, ग्रहको सकारात्मक दृष्टिले गर्दा राम्रो हुन्छ। तीर्थयात्रा गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। तीर्थयात्राले राम्रो तरिकाले तपाईँले बाधा व्यवधान नभइकन तीर्थयात्रा गर्न सक्नुहुन्छ। नाति नातिना छन्, नजिक छन्, टाढा छन्, जहाँ छन् माया गर्छन् तपाईँलाई, केही उपहारहरू दिन्छन् तपाईँलाई। यो किसिमको कुराकानी रहेको छ भने ज्योतिष तपाईँले सिक्न वा सिकाउन सक्नुहुन्छ यो महिनामा। सँगसँगै आमाको रोग केही छ भने त्यसको विषेक भएको महसुस हुन्छ, कम भएको महसुस हुन्छ। अलि पहिला अलिकति धेरै थियो, अहिले कम भएको महसुस हुन्छ। भाग्य चम्कन सक्छ। वर्षौंदेखि कुनै काम बनिएको थिएन, ठुल्ठुलो कामहरू, साह्रै ठुलो कामहरू, भाग्य भनेको त्यस्तो हो। तर यसपालि कसो कसो ग्रहले साथ दियो, भयो, बनियो, भाग्य चम्कन्छ। हेर्नुहोस्, प्रयास आफूले गर्नुपर्छ, चुपा लागेर बसेर हुँदैन। होइन होस् अब छोडिदिउँ, त्यो नगरौँ भनेर छ र छोडिदिनु हो नि त, गयो सक्यो होइन। तर तपाईँले प्रयास गर्नुभयो भने चाहिँ भाग्य चम्कन सक्छ भन्दैछ। कृपा प्राप्त हुन सक्छ अरे, तपाईँलाई कसैको कृपा प्राप्त हुन्छ। ल तपाईँलाई त्यहाँको नियुक्ति गरिए, प्रमुख बनाए, राजदूत बनाए, होइन, कार्यालय प्रमुख, कुनै के प्रमुख हुन्छ नि, नेपालमा यस्ता कुराहरू धेरै हुन्छन्, बाहिर पनि होलान् होइन। अब कृपा दृष्टि प्राप्त हुन्छ अरे है, तपाईँलाई कुनै आफन्त इष्टमित्र नातागोता होला के होला होइन, कृपा प्राप्त हुन्छ भन्छ। भगवानको कृपा हुन्छ, पितृको कृपा हुन्छ। पितृको कृपा र भगवानको कृपा भयो भने कुछ हुन्छ, धेरै कुरा हुन्छ। सँगसँगै धर्म कर्ममा मन लाग्छ तपाईँलाई, त्यो धर्मको खातामा सङ्ग्रह गर्नुभयो भने राम्रो हुन्छ। गरिब दुखीलाई खुवाउने, मठ मन्दिर जाने, परिक्रमा गर्ने, व्रत बस्ने, यी पनि धर्म कर्म अन्तर्गतमा पर्दछन्। सामाजिक काम गर्ने, केही न केही धर्म कर्म गर्नुभयो भने यसले पनि तपाईँको त्यो धर्मको खातामा ब्यालेन्स बस्छ। यो रह्यो दृष्टि र स्वामित्वका आधारमा। र सँगसँगै सूर्य ग्रहको कुराकानी यहाँनिर रह्यो भने अघि हामी बुध ग्रहका बारेमा अलिकति कुराकानी जोडेका थियौँ। यो 15 गतेसम्म चाहिँ शत्रुतो भयम भन्दैछन् भने 16 गतेदेखि चतुर्थ स्थानमा सरेर राम्रो कुरा बताएका छन्। के बताएका छन् भने धन सुतादि लाभ भनेर राम्रो कुरा बताएका छन्। यही कोठामा शुक्र पहिलेदेखि बसिरहेका छन्, महिनाभरि यहीँ बस्छन् र धनादिगमनम भनेर बताएका छन्। यो कुरा राम्रो भयो। अब धन सम्पत्ति रुपैयाँ पैसा भन्ने कुरा भयो। सुतादि भनेको सन्तान आदि, सन्तान गरिएका कुनै छोरा छोरीका माध्यमबाट लाभ नाफा हुन्छ, राम्रो हुन्छ भन्ने अर्थ गाह्रो बुध ग्रहले 16 गतेदेखि। बुध ग्रहले दिँदाखेरि तपाईँलाई वाणीका आधारमा केही कुरा बनाउँछ। बुध ग्रहले तपाईँले काहीँ केही भन्नुहुन्छ, भनसुन गर्नुपर्छ भनेको हुन्छ नि, ठ्याक्क काम बन्छ। पहिला पहिला भनेको काम बनिरहेको हुँदैन, अहिले भनेको काम दिन्छ। मुखले उच्चारण गर्नु पर्यो, वकालत गर्नुहुन्छ, पढाउनुहुन्छ, परामर्श दिनु वा लिनुहुन्छ, भनेको कुरा बोलेको कुरा लागू हुन्छ। वा कुनै म्युजिक भिडियो बनाउनुहुन्छ, गाउनुहुन्छ, हुन्छ नि, बोलेको कुरा पहिला पहिला खोइ त्यति नचलेको गीत सङ्गीत छ भने अहिले तपाईँले बोलेर केही रेकर्ड गरेर केही पब्लिस गर्नुभयो भने स्वाट्ट चल्छ, भाइरल भइदिन्छ। बोलेको कुरा बिक्छ भन्ने कुरा हो, ग्रहले साथ दिन्छ है। धन सुतादि लाभ। अनि सँगसँगै बुध ग्रह चाहिँ आमा समानका व्यक्तित्वहरूको कारक ग्रह हो। आमा, सानीमा, ठुलेमा, फुपू हुन्छ नि, उहाँहरूसँगबाट तपाईँको काम बन्छ। यो कोठा नै आफैमा आमा भन्ने कोठा हो। आमासँग पनि राम्रो हुन्छ र आमा समानका व्यक्तित्वहरूसँग पनि राम्रो हुन्छ। उहाँले दिएको परामर्श राम्रो हुन्छ, उहाँले दिएको आशीर्वाद राम्रो हुन्छ, उहाँले दिएको तपाईँलाई रुपियाँ पैसा धन सम्पत्ति दिनुभयो, ल तिमी यसो यसो गर है भनेर पैसा दिनुभयो, त्यसलाई लगेर तपाईँले कहीँ लगानी गर्नुभयो भने राम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै शुक्र ग्रह यहीँनिर बसेर धनादिगमनम भनेका कारणले गर्दा शुक्र ग्रहको काम शुक्र, शुक्राणु, शुक्रकीट प्रयोग कता कता गर्छौँ हामी, त्यसका आधारमा राम्रो हुन्छ। शुक्र भनेको सुख, सुविधा, सुभोग भन्छ नि, यस किसिमका श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका, यस किसिमका माध्यमबाट तपाईँलाई राम्रो हुन्छ शुक्र ग्रह राम्रो भयो भने। अनि सँगसँगै धनादिगमनम उहाँका आधारमा उहाँसँग मिलेर परामर्श लिएर रुपियाँ पैसा लिएर सँगै गएर गर्नुभयो भने राम्रो हुन्छ तपाईँको शुक्र ग्रह। अब दुईटा ग्रह रहे यहाँ, बुध ग्रह र शुक्र ग्रहसँग जोडेर 16 गते भन्दा पछाडि बुध ग्रहका कामहरू जस्तो कृषिको कुरा छ, उत्पादनको कुरा छ, फलाएको कुरा छ, अन्न अनाजको कुराकानी छ, हुन्छ नि, कुनै पनि फलेको चिज, अलैँची होस्, अदुवा होस्, आलु होस्, गहुँ हो, मकै हो, हुन्छ नि, काठ हो, केही चिज फलेको चिज छ नि, हो यसको व्यापार व्यवसाय तपाईँले गर्न सक्नुहुन्छ 16 गते भन्दा पछि र यसमा लगानी गर्न सक्नुहुन्छ, बिक्री वितरण गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ, यसको केही न केही नयाँ फर्म दर्ता गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, यसले राम्रो गर्छ 16 गते भन्दा पछाडि। र नर्सरीहरू हुन्छ, फल्ने, हुर्कने, बढ्ने र फलेको चिज बनाएर बेच्ने, यो चाहिँ होटल रेस्टुरेन्टहरू बुध ग्रहको सकारात्मक अवस्थाले गर्दा तपाईँलाई यस किसिमका कामहरूमा यो महिनामा बढीभन्दा बढी मात्रामा राम्रो रहन्छ। शुक्र ग्रह यसरी राम्रो भएपछि धनादिगमनम भनेपछि शुक्रको काम विलासितासँग जोडिएको, लत्ता कपडासँग जोडिएको, पर्फ्युमसँग जोडिएको, गीत सङ्गीतसँग जोडिएको, खेलकुदसँग जोडिएका सबै कामहरूमा शुक्र ग्रहले धनादिगमनम भन्छ। र सँगसँगै लिक्वर सब होला, तरल पदार्थ होला, स्त्रीले प्रयोग गर्ने सम्पूर्ण कामहरूमा शुक्र ग्रहको हात हुन्छ। शुक्र ग्रह राम्रो भएपछि तपाईँलाई यी सबै कामहरूमा लगानी गर्न सक्नुहुन्छ, अगाडि बढाउन सक्नुहुन्छ। पहिलादेखि गरिरहनु भएको छ त्यसलाई अलिकति मोडिफाई गरेर नयाँ तरिकाले काममा अगाडि बढाउन सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने सँगसँगै यो कोठामा बसेको छ नि, यो कोठा भएका कारणले गर्दा ससुरा बुवासँग पनि राम्रो हुन्छ। सवारी साधन किन्न ओर्न तपाईँलाई जुराउँछ, साट्न फेर्न जुराउँछ। माध्यमिक शिक्षामा पनि राम्रो हुन्छ। बेसिक आधारभूत शिक्षा पहिलादेखि छ, त्यसलाई अलिकति माथि उठेर केही गर्नुपर्छ भने तपाईँले योपालि प्रयोग गर्न सक्नुहुन्छ, प्रयास गर्न सक्नुहुन्छ, अगाडि बढाउन सक्नुहुन्छ। आमासँगको सम्बन्ध राम्रो हुन्छ, आमाले आशीर्वाद दिनुहुन्छ, रुपियाँ पैसा दिनुहुन्छ, अनि कृषि फर्महरू दर्ता गर्न सक्नुहुन्छ, मातृभूमिको यात्रा गर्न सक्नुहुन्छ। तपाईँले विदेशमा हुनुहुन्छ, स्वदेशमा आएर अंशबन्डा गर्नु छ, जग्गा जमिन बिक्री वितरण गर्नु छ, घर बनाउनु पर्ने छ, केही छ सोच्नु भएको छ, स्वदेशमा आएर केही गर्न सक्नुहुन्छ विदेशबाट फर्केर आएर है। पशुपालनमा लगानी गर्न सक्नुहुन्छ, सुरुवात गर्न सक्नुहुन्छ। घर बनाउनका लागि तपाईँले घर सल्लाह गर्न सक्नुहुन्छ, ऋण खोज्न सक्नुहुन्छ, नक्सा पास गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ कहाँ बनाउने, कसरी बनाउने, वास्तुहरू कसरी, कता ढोका राख्ने, कता किचन राख्ने, यस्ता कुराहरू बुझ्न सक्नुहुन्छ। यो पालि बुझेकोले कालान्तरमा राम्रो हुन्छ। एक कुरा के हुन्छ भने कालान्तरमा भन्ने शब्द प्रयोग हुन्छ ज्योतिषशास्त्रमा, खुब धेरै, साह्रै धेरै प्रयोग हुन्छ। हो, सल्लाह दिएकै हो, कसैले आफन्तले, इष्टमित्रले, नातागोताले अथवा साथीभाइले, इष्टमित्रले दिएका हुन्छन् नि, यो ठाउँमा घर बनाउनु, यो ठाउँमा नबनाउनु भनेको होला एउटाले, अर्कोले होइन यहाँ चाहिँ नबनाउनु, यहाँ चाहिँ बनाउनु भनेर भनेको होला फेरि अर्कोले। एक ठाउँ त बनाउनु पर्यो होइन। फाप भयो भने, ग्रहले साथ दियो भने त्यो घर सर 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 बन्दै बन्दै जान्छ। फाप भएन भने, अफाप भयो भने बनाउँदा बनाउँदै एउटा लडेर मरिदिन्छ त्यहीँ, के गर्ने? समस्या भएन। अब त्यहाँ घरमा बस्ने कि नबस्ने कि के गर्ने, अब काम गर्ने मऱ्यो अथवा आफ्नै मान्छे केही भयो, हातखुट्टा भाँच्यो, ठुलो दुर्घटना भयो, काम गर्दा त कहिलेकाहीँ भित्तै लड्ला होइन, केही होला। फाप भयो भने काम गर्दै जाँदा कसो कसो सजिलो सजिलो तरिकाले काम सकिन्छ। फाप भएन, अफाप भयो भने तपाईँलाई सुरुदेखि नै दिमाग खराब गरिदिन्छ, सामान हराइदिएला। सामान हराउनु सामान्य कुरा हो, तर ठुल्ठुलो हादसा भइदियो भने समस्या भएन। त्यसो भएका कारणले गर्दा नानुकूलम तु भैषजम भन्छ शास्त्रले। ग्रह अनुकूल भएन भने तपाईँले कति बल गरेर पनि हुँदैन, ठुल्ठुला घटनाहरू घटिदिन्छन्। यति ठुला घटिदिन्छन् कि तपाईँले सम्हाल्नै सक्नुहुन्न। त्यतिखेरै घर बनाउन सुरु गर्नुभयो, अर्का अर्कातिर पहिरो जान्छ, अब के गर्ने होइन? घर परिवारमा कोही बितिदिएला, कोरामा बस्नु पर्ला, क्रिया गरेर बस्नु पर्ला, यता गर्नुपर्नेछ, घर बनाउनु पर्नेछ, उता अर्कातिर जान्छ। त्यसो भएका कारणले गर्दा यसरी ग्रहको अवस्थाले गर्दा राम्रो भएको बेलामा काम सुरुवात गर्नुभयो भने ठिक हुन्छ। यो कुरा विचार गर्नुपर्छ है। अब अर्को कुरा रहन्छ यहाँनिर, तपाईँलाई यो महिनामा कसैले छलकपट गर्दै नै छ भने पनि गर्दै हुन्छ, समाज हो, समाजले तपाईँलाई खुट्टा तान्न खोजिरहेको होला। छलकपट गर्दैछ भने त्यो छलकपट तपाईँलाई लागू हुँदैन, आइपुग्दैन, ग्रहले कसो कसो बाटैबाट रोकिदिन्छ, ऊ आफै भडखरामा पर्छ। त्यो जसले छलकपट गर्दैछ त्यो उतै पर्छ, किनभने बुध ग्रहले शुक्र ग्रहले साथ दिएका कारणले गर्दा बगैँचाको सेवा गर्नुहोला। बगैँचामा बोट बिरुवा हुर्काउने, बढाउने, प्रकृतिको सेवा गर्ने। प्रकृतिको सेवा गरेपछि ओहो यो त प्रकृतिको सेवा गर्छ, दोहन मात्रै गर्दैन, खान्छ मात्रै, लाउँछ मात्रै, आफूले मात्रै प्रयोग गर्छ, यो प्रकृतिको यसो सेवा गर्दैन भनौँ भने तपाईँलाई प्रकृतिले कसो कसो हटाउन खोज्छ। तर प्रकृतिको सेवा गर्नुभयो भने प्रकृतिले तपाईँलाई बचाउन खोज्छ, किन प्रकृतिको सेवा गर्नेलाई बचाउन खोज्ने हो। मित हुनुहुन्छ, एकदमै हितैषी साथी हुनुहुन्छ भने उहाँका माध्यमबाट पनि तपाईँको काम बन्छ। शुक्र ग्रह र बुध ग्रह यहाँ बसेका कारणले गर्दा यसरी राम्रो कुरा बताएको छ। अब यहाँनिर कुराकानी बुझ्नुपर्ने कुरा के छ भने यिनको पनि दृष्टि हुन्छ, यिनको दृष्टि रहन्छ सप्तम स्थानमा। यो कोठामा दुईवटा तरिकाले राम्रो बनाएका छन्। जस्तो बुधको स्वामित्व ग्रहण छ 16 गते भन्दा राम्रो हुन्छ, बुधकै दृष्टि पनि छ, डबल राम्रो भयो। फेरि अनि शुक्रको दृष्टि पनि छ यहीँनिर। त्यसो भएका कारणले गर्दा यो कोठामा बढी मात्रामा राम्रो भयो। पेसा परिवर्तन गर्नका लागि तपाईँले बडो विचारपूर्वक विचार गर्न सक्नुहुन्छ। यो अहिले गर्दै गरेको पेसा ठिक भएन, अब नयाँ पेसा थप्ने, नयाँ पेसा परिवर्तन गर्ने, यो कुरा विचार गर्न सक्नुहुन्छ। काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। बुवाको र सासु आमाको साथ सहयोग समर्थन प्राप्त हुन्छ। फेरि पनि थपिरहेको छ यहाँ, अर्को अर्को ग्रहले पनि थप्दैछ बुवाको सहयोगमा। र पद प्रतिष्ठा बढ्न सक्छ। तपाईँ कुनै पदको आकांक्षी हुनुहुन्छ, प्रमोसन हुनुपर्ने भएको छैन, यसो भनसुन गर्नुपर्ने, कसैलाई भन्नुपर्ने, निवेदन लेख्नुपर्ने, ल न मलाई यस्तो यस्तो चाहियो, यो ठाउँमा सर्नुपर्ने भयो भनेर तपाईँ जागिरका लागि राम्रो हुन्छ। अघि पनि हामीले भनेका थियौँ। त्यसो भएका कारणले तपाईँले चाहेको ठाउँमा सरुवा गराउन सक्नुहुन्छ।
पद प्रतिष्ठा बढाउन सक्नुहुन्छ, लक्ष्य प्राप्ति हुन्छ। म यसो गर्छु भन्ने एउटा अठोट छ, त्यो अठोट पुरा हुनु हुन आँटेको छ भने अलिकति प्रयास गर्नुभयो भने लक्ष्य प्राप्ति हुन्छ। कर्मठता, काम गरौँ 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 जस्तो लाग्छ भने सपना देख्न सक्नुहुन्छ तपाईँले, अब यसो गर्नु पर्यो, मेरो यो कामलाई 1 वर्षमा यति सक्नु पर्यो, 2 वर्षमा यति सक्नु पर्यो, 5 वर्षमा यति बनाउनु पर्यो भनेर एउटा रोड म्याप बनाउन सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ भने शुक्रको स्वामित्व रहेका कारणले गर्दा यो कोठामा विशेष गरेर यो कोठाको आय आर्जन बढेर जान्छ। तपाईँको बुहारीसँग ज्वाइँसँग राम्रो हुन्छ, कसैले उपहारहरू दिन सक्छ, मित्रले सुख दिन्छन्, माउलीको रोग विषय भएको महसुस हुन्छ, मेसिनरी सामानहरू प्रयोग गरेर तपाईँले केही काम गर्न सक्नुहुन्छ, स्काभेटर लगाउन सक्नुहुन्छ, बाटो खन्न सक्नुहुन्छ, घर भत्काउन सक्नुहुन्छ, मेसिनको प्रयोग गरेर केही काम गर्न सक्नुहुन्छ। सहज भाग्य भन्छ। दाजुभाइ दिदीबहिनीको वर्षौंदेखि नभएको काम छ, विवाह भएको छैन, सन्तान भएको छैन, भिसा लागेको छैन, पिआर भएको छैन, केही ठुलो समस्यामा छ, जेलमा छ, छुट्नुपर्ने छ वा मुद्दा मामिला छ, केही छ। सहज भनेको दाजुभाइ दिदीबहिनीको ठुलो काम बन्न सक्छ तपाईँको माध्यमबाट, तपाईँको सहयोगबाट, तपाईँको आशीर्वादबाट, तपाईँको परामर्शबाट। यो कुरा दिनमा पनि नचुक्नु होला, यो कुरा रहेको छ। अनि मेलमिलाप हुन सक्छ, वर्षौंदेखि मुद्दा छ, मामिला छ, करोडौंको डिमान्ड गर्छ, छिमेकीसँग छ, श्रीमान श्रीमतीको डिभोर्सको प्रक्रिया छ वा के छ, झगडा छ नि, त्यो मेलमिलापमा जान्छ। यसपालि तपाईँले थोरै प्रयास गर्न सक्नुहुन्छ। र हामीले यी सबै सानातिना विषयमा तपाईँले आफैले मोहिनी भन्ने पूजा हुन्छ, मन्त्र हुन्छ, हैन? आफैले ओम मोहिनी दिव्यै नमः, मोहिनी दिव्यै नमः भन्नुहुन्छ। अलि ठुलो विषय छ, रोग छ, यात्रा छ, लगानी छ, झगडा छ, जेल नेल छ, जेलबाट छुटकारा गर्नका लागि बन्दी मोचन स्तोत्र भन्ने हुन्छ, ऋणबाट छुटकारा हुनका लागि ऋण मोचन स्तोत्र भन्ने हुन्छ, मोचन छुटकारा प्राप्त गर्नका लागि, हैन? अनि श्रीमान श्रीमती वा अन्य कोहीसँग मेलमिलापका लागि केहीका लागि मोहिनी भन्ने पूजा हुन्छ, मोह लगाउने, मोहिनी जगाउने भन्ने हुन्छ। अब यो मोहिनी हामीले बुझ्ने श्रीमान श्रीमती मात्रै, केटाकेटी मात्रै मिल्ने भन्ने बुझ्छौँ, तर मोहिनी भन्ने चाहिँ दुई किसिमको हुन्छ। एउटा विपरीत मोहिनी, विपरीत प्रत्यङ्गिरा नाम गरेको हुन्छ, अर्को मोहिनी भनेको आकर्षण भन्ने हुन्छ। श्रीमान श्रीमती हुनुहुन्छ, श्रीमान वा श्रीमती अर्कातिर लाग्यो भने त्यसलाई छुटाउने कुरा पनि हुन्छ, त्यहाँनिर त्यो पूजा हुन्छ। वा यतापट्टि घर जग्गा बेच्नु पर्नेछ, बिक्री भएको छैन, त्यो घर जग्गा चाहिँ कुनै मान्छेले हेरेपछि मन परायो, मन पराऊ, मन पराऊ, मन पराऊ, होस्, ठिक छ, ठिक छ, यो राम्रो छ, यो घर राम्रो छ, यो जग्गा राम्रो छ, लागेको लागे गर भने सक्यो है। त्यसो भएका कारणले गर्दा मान्छेमा लगाउने मात्रै मोहिनी नभएर यो सम्बन्धमा, मुद्दामा, मेलामा, जग्गामा, घरमा लगाउने पूजा हुन्छ। तपाईँले आफैले पूजा गर्न सक्नुहुन्छ वा संसारको कुनै पनि ठाउँमा बसेर हामीलाई सम्झन सक्नुहुन्छ, वाट्सएपमा सम्झन सक्नुहुन्छ। हामी त्यसका बारेमा यस्तो यस्तो हुन्छ, यसरी यसरी गर्नुपर्छ, तपाईँले यसरी यसरी मन्त्र सुन्नुपर्छ भनेर भन्छौँ। सम्पर्क गर्न सक्नुहुन्छ वाट्सएपमा। र सँगसँगै हामी यहाँनिर कुराकानी जोड्छौँ तपाईँका लागि यो महिनामा शुक्र ग्रहको स्वामित्व भएका कारणले गर्दा यस किसिमका मोहिनीहरूको काम यो महिनामा विशिष्ट हुन्छ। यो कुराकानी हामीले जोडिरहेका छौँ। यो कोठा जो शत्रु हो, जसले तपाईँलाई बाधा गर्दैछ, वर्षौंदेखि बाधा गर्दैछ, उसलाई पनि मोहिनी लगाउन सक्छ, छोड्ने होस् होस् अब होस् बनाउँछ उसलाई मनमा मनमा बिस्तारै बिस्तारै, हैन? शत्रुको चलखेल हुनबाट जोगाउँछ यो महिनामा। शुक्र ग्रहको स्वामित्व ग्रहण भएका कारणले गर्दा स्वास्थ्यमा ठुल्ठुलो स्वास्थ्य समस्या छ, त्यसको उपचार गर्नका लागि तपाईँले केही गर्नुपर्छ भने चेकअप गर्ने अनि अपरेसन गर्ने केही गर्नुपर्छ भने यो महिनामा गर्न सक्नुहुन्छ। मावलीसँग मिलेर तपाईँले केही काम गर्न सक्नुहुन्छ। मावलीको रुपैयाँ पैसा परामर्श जे लिन सक्नुहुन्छ, लिँदा राम्रो हुन्छ। मुद्दा मामिला अघि पनि हामीले जोडेका थियौँ, मुद्दा मामिला जेल नेलबाट छुटकारा हुनका लागि केही बन्दी मोचन वा केही स्तोत्र पाठ, भगवान हे भगवान राम्रो होस् भन्ने हुन्छ। भगवानको आशीर्वाद रह्यो भने यत कृपा त्वमहं वन्दे परमानन्द माधवम, यदि भगवानको कृपा रह्यो भने धेरै थोक हुन्छ, के के हुन्छ के के हुन्छ, यो कुराकानी जोड्यौँ। प्रभावमा परेर ठुलो नराम्रो काम हुनबाट जोगाउँछ, ऋण तिर्न सक्नुहुन्छ, कम्मरको दुखाइ वा कम्मरमा कुनै समस्या छ भने त्यो पनि जान्छ र क्रूर कर्म हुनबाट जोगाउँछ। ग्रहले कसो कसो तपाईँलाई जोगाउँछ। यो महिनामा आश्चर्यचकित चमत्कार हुने गरी कुनै कुनै नयाँ कामहरू हुन्छन्। शुक्र ग्रहको प्रभावले गर्दा यस्तो हुन्छ। हुँदै नभएको, अब यो असम्भव काम हो, यो हुँदैन भन्ने लागेको छ भने तपाईँले विचार गर्नुहोला। शुक्र ग्रहलाई मन्त्र पढ्ने, शुक्रबारको दिनमा बिहान अलिकति सबेरै उठ्ने, सूर्योदयभन्दा लगभग 1 घन्टा जति अगाडि उठ्ने, शुक्रको मन्त्र पढ्ने, ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, सुम शुक्राय नमः भनेको भनाइ गर्ने, चमत्कार हुन्छ, चमत्कार कल्पना नगरेको, अब यो असम्भव काम हो, यो बन्दैन, गयो, सकियो, नासियो भन्ने लागेको छ भने त्यो गर्नुभयो भने राम्रो हुन्छ। र त्यस्तो किसिमको कुनै कुनै कुराहरू तपाईँको दिमागमा छ, हुँदैन जस्तो लागेको छ भने पनि हामीलाई सम्झिनु भयो भने, वाट्सएपमा सम्झिनु भयो भने हामी त्यसका लागि केही न केही भगवानको आशीर्वाद, पितृको कृपा, सँगसँगै यतापट्टि ग्रहको शुभ किरण, तपाईँको पूर्वजन्म यो जन्मको पुण्य कर्म छ के छ त्यसलाई लेखाजोखा हे भगवान राखिदिनु पर्यो, यो मान्छे त फेल भयो, लु न रिटोटलिङमा हालिदिनु पर्यो, फेरि हेरिदिनु पर्यो भनेर हामी भगवानसँग पुकार गर्न सक्छौँ, भगवानसँग माग्न सक्छौँ। भगवानले यसो विचार गरेर तपाईँलाई ल भन्नुहुन्छ कि अब के भन्नुहुन्छ, त्यो त भगवानको कुरा हो, तर हामीसँग विधि चाहिँ छ, त्यो कुरा तपाईँले मनन गर्न सक्नुहुन्छ। अनि सँगसँगै तपाईँले आफूले धेरै पटक मन्त्र पढेको केही छ भने त्यो मन्त्रहरू पढ्न सक्नुहुन्छ। यो ग्रहहरूको बारेमा यो कुरा विचार गर्नुहोला। हामीले यो तरिकाले विचार गर्दैछौँ, यो तरिकाले हेर्दैछौँ। ज्योतिषशास्त्र हेर्ने पद्धति यही हो। तपाईँको जन्मकुण्डली हेर्दा पनि कुरा यही हो, ग्रह गोचरी अवस्था भन्छ यसलाई, यो चाहिँ राशिफल हेर्दा पनि कुरा यही हो। अब हामी कुराकानीमा जोडिन्छौँ, फटाफट जोडिन्छौँ। तपाईँका लागि यो महिनामा राम्रा गतिहरू अनि नराम्रा गतिहरू, यसको व्याख्यात्मक स्थिति हामीले मेष राशिमा बताइसकेका छौँ। कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, हामीले कसरी निकालेका छौँ, त्यो सबै कुरा मेष राशिमा हेर्न सक्नुहुन्छ। राम्रा गतिहरू हेर्दाखेरि 3, 4, 5, 11, 12, 13, 14, 15, 16, 17 र 22, 23, 24, 25 यी गतिहरू राम्रा हुन् भने अत्यन्त राम्रा, विशेष राम्रा, नयाँ काम, ठुलो काम, जोखिम मूल्य काम, लगानी गर्नुपर्ने काम गर्नु पर्दाखेरि अझै विशेष राम्रामा गर्न सक्नुहुन्छ। 4, 5, 11, 12, 16, 23 र 25 गते विशेष राम्रोमा पर्दछन्। अनि नराम्रा मध्येमा 1, 8, 27, 28 र 29 यी नराम्रा हुन्। नराम्रा मध्येमा पनि 1, 8, 29 विशेष नराम्रा हुन्। विशेष सावधानी अपनाउनु होला। हे भगवान नराम्रो नहोस् भन्नुहोला, कसरी जान्नुहुन्छ त्यसरी भन्नुहोला। 75% साथीहरूको यो महिनामा राम्रो हुने सम्भावना छ, अगाडि बढ्न सक्नुहुन्छ। मात्रै 25% साथीहरूको कसो कसो के के कारणले गर्दा बन्दैन, यो कुरा विचार गर्नुहोला। यो महिनामा तपाईँले चिट्ठाहरू काट्नुहुन्छ, नम्बरहरू छान्नुपर्छ भने 1 राम्रो, 2 राम्रो, 6 राम्रो, नराम्रो 3, 5, 8। राम्रो अङ्क दोहोरिँदा बढी मात्रामा राम्रो, नराम्रो अङ्क दोहोरिँदा बढी मात्रामा नराम्रो। शून्य अङ्क सामान्य अङ्क, यसले राम्रो पनि भन्दैन, नराम्रो पनि भन्दैन, मध्यम कुरा हो, जता मिसिँदा पनि केही बिग्रिँदैन। तपाईँले नयाँ ठाउँमा जानुहुन्छ, नयाँ व्यक्तिलाई भेट्नुहुन्छ, परीक्षा दिन जानुपर्छ, प्रेमी प्रेमिका भेट्नुपर्छ, नयाँ निर्णय गर्नुपर्छ भने रातो रातो रङको प्रयोग गर्न सक्नुहुन्छ वा सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ कपडामा। भरसक तपाईँले पहेँलो रङको प्रयोग कमभन्दा कम गर्नुहोला यो महिनामा, यो कुरा विचार गर्नुहोला। कहीँ लगानी गर्नुपर्छ, आइतबारको दिनमा लगानी राम्रो हुन्छ, सोमबारको दिनमा लगानी राम्रो हुन्छ। सेयर बजारमा लगानी गर्नुपर्छ भने सरकारी स्वामित्वको सेयर किन्नुभयो भने राम्रो हुन्छ आइतबारको दिनमा, सोमबारको दिनमा किन्दा पनि हुन्छ। तर तरल पदार्थसँग जोडिएको म्यानुफ्याक्चरिङ कम्पनीहरूको सेयर किन्दा राम्रो हुन्छ सोमबारको दिनमा। सोमबारको दिनमा गरेको लगानी जहाँसुकै होस् छिटोभन्दा छिटो नाफा लिएर बाहिर निस्किने, तर आइतबारको दिनमा गरेको लगानी लगभग एक महिना जति राख्नुभयो भने राम्रो हुन्छ। यो महिनामा बिहिबारको दिनमा लगानी नगर्नुहोला, डुब्न सक्छ, फस्न सक्छ। यो कुरा के हो भने त्यहाँ त सयौं कम्पनी हुन्छन्, तपाईँले सोचेको अनुमान गरेको कम्पनी चाहिँ अगाडि बढ्न सक्ने सम्भावना बढी मात्रामा रहन्छ। सम्भावनाको कुराकानी हो यो, अनुमान सम्भावना राम्रो हुन्छ भन्ने किसिमको कुराकानी हो। यति कुराकानी जोड्यौँ हामीले। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सल्लाह सुझावका आधारमा आगामी दिनका कुराहरू जोड्ने प्रयास गर्छौँ। स्वास्थ्यका दृष्टिकोणले हेर्दाखेरि यो महिनामा मंगल ग्रह नकारात्मक रहेका छन्। मंगल ग्रहले तपाईँलाई नराम्रो बनाएका कारणले गर्दा विशेष गरेर कार्श्यम धरणाश भन्दैछ। गुप्ताङ्ग गुप्त रोगसँग जोडिएर यौन सम्बन्ध, यौन प्रक्रियाको कुराकानीमा अलिकति नकारात्मक अवस्था हुन सक्छ। यो चाहिँ रोगका कारणले गर्दा, सम्बन्धको कुरा होइन यहाँ, रोगका कारणले गर्दा र रगतमा लाग्ने रोगहरू बढी बढ्न सक्छ। तितो खानेकुरा, रातो खानेकुरा, कसरत गर्ने कुरा, केन्द्रीयताका आधारमा जहाँ जता समस्या हुन्छ त्यसको कसरत गरियो भने स्वास्थ्यमा राम्रो हुन्छ भन्छ योग चिकित्साले। यो कुरा विचार गर्नुहोला। अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गर्नुहोला र सँगसँगै राम्रो हुनका लागि यस्तै यस्तै चिजहरू, रातो चिजहरू, तितो चिजहरू खाने, खुवाउने, दान गर्ने गर्नुभयो भने राम्रो हुन्छ। सम्बन्धमा अघि पनि हामीले भनेका थियौँ, श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग विशेष राम्रो, बुवा आमासँग विशेष राम्रो रहेको छ, त्यहाँबाट तपाईँले साथ सहयोग समर्थन लिन सक्नुहुन्छ र सँगसँगै प्रेमी प्रेमिकामा एक आपसमा समझदारी बन्न सक्छ। यो पनि राम्रो किसिमको कुराकानी हो। यात्रामा पनि लामो लामो यात्रा हुन सक्छ, फटाफट यात्रा हुन सक्छ, तीर्थ यात्रा हुन सक्छ, धेरै किसिमको यात्रा हुन सक्छ तपाईँको यो महिनामा। सँगसँगै शिक्षामा अलिकति निरर्थक प्रयास हुन्छ कि भन्ने सङ्केतका आधारमा केही न केही चनाखो रहनुहोला। निरन्तरको शिक्षामा हुनुहुन्छ, रेगुलर कुनै केही स्कुल कलेज पढिरहनु भएको छ भने पहेँलो चिज हुर्काउने बढाउने, बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः भन्ने वा ओखर वा मह भगवानमा चढाएर केही प्रसादको रूपमा खाने, त्यसमा शिक्षामा केही नकारात्मक हुनबाट जोगाइदिन्छ, त्यो कुराकानी रहेको छ भने सँगसँगै प्रयास गर्नुपर्ने कुरामा चाहिँ नयाँ किसिमको आय, अघि पनि आयो त्यो कुरा, पेसा परिवर्तन गर्ने कि पेसा थप्ने कि केही गर्ने कि नयाँ आय के हुन सक्छ त्यो सोच्नुभयो भने राम्रो हुन्छ। प्रयास गर्नुपर्ने कुरामा धातुजन्य कुराहरू अत्यन्त सावधानी अपनाउनु होला, हतियार होला, बिजुली होला, यस्ता चिजमा सावधानी अपनाउनु होला। र सँगसँगै यात्रा गर्ने क्रममा घरबाट निस्किने बेलामा त्यही नजिकै जाने हो भने पनि पूर्ण कलश हेरेर शुभ शकुन हेरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै तपाईँले साइतका कामहरू गर्नुभयो भने भाग्य चम्कन्छ। भोलि के काम गर्न साइत जुरेको छ, पर्सि के काम गर्न साइत जुरेको छ, यो हेर्नुभयो भने राम्रो हुन्छ। हामीले तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक रूपमा राशिफलमा बताउने गरेका छौँ भोलिको राशिफलमा भोलिको साइत के छ भनेर। र यो महिनामा तपाईँका लागि मूलतः सूर्य ग्रह र शुक्र ग्रह राम्रो भएका कारणले गर्दा यी दुईटा ग्रहको मन्त्रहरू पढ्नुभयो भने धेरै राम्रो हुन्छ। ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः र ओम सुम शुक्राय नमः। यति कुराकानी रहेको छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, मन पराएर साथीभाइलाई इष्टमित्रलाई सेयर पनि गरिदिनुहुन्छ, हाम्रो युट्युब च्यानललाई लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, धेरै धेरै धन्यवाद। म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।